1-2 हप्ता अगाडि नै
तपाईँहरूले चाहिँ अब तपाईँहरू पहिले होइन, अब गणतन्त्र ल्याउनको निम्ति तपाईँहरूले ठुलो सङ्घर्ष गर्नुभयो, ठुलो बलिदानी गर्नुभयो होइन। अनि अहिले तपाईँहरूकै त्यति बेलाको नेता चाहिँ अहिले अब गृहमन्त्री हुनुहुन्छ बादलजी होइन।
हजुर
अब पार्टी एकता भइसकेपछि अब त्यति बेलाको माओवादी अहिले सत्ता चलाइरहेको छ। के तपाईँहरूले अहिले पछिल्लो दिनमा उहाँहरूसित चाहिँ निरन्तर छलफल गरिरहनु भएको छ कि छैन?
छलफल भयो, हामी 20-22 पटक गृहमन्त्रीसँग वार्ता भइसक्यो, वार्ता बस्यो। उहाँले चाहिँ गम्भीर हुनुहुँदैन होइन।
उहाँको रेस्पोन्स के भन्नुहुन्छ उहाँले?
घाइते साथीलाई राहत दिएपछि घाइते साथीको उपचार गरेपछि मेरो खै के भन्छ म सक्दिनँ कि भनेर आल्टाल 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 गर्ने र निश्चित पहिला उहाँ माओवादी केन्द्रबाट फुटेर जाँदाखेरि, उहाँ माओवादीबाट फुटेर जाँदाखेरि निश्चित एक दुईजना साथी जो लिएर जानुभएको थियो उनीहरूको मात्रै सुने पारेर उनीहरू आसेपासेलाई मात्रै हेर्ने र त्यसैभरि घाइते साथीले नहेर्ने काम उहाँले गर्नुभएको छ। वास्तै नगर्ने। हामी त 20-22 चोटि वार्ता गरिसक्यो भनेपछि त सिद्धिने कुरा। 20-22 चोटि हात्तेरी छिछि यस्ता आफैले लड जाऊ भनेर लडाएर राजतन्त्र विरुद्धमा लडाएको आफ्नो सेनालाई अनि अहिले आएर आफैले दुःख दिने, आफैले गोली हान्ने लगाउने, आफैले धरपकड गर्न लगाउने, कहाँसम्म उहाँको नेता भएर चरित्रवान नेता हुनुहुन्छ उहाँ। उहाँले यति बुझ्नुपर्छ कि म चरित्रवान नेता हो कि होइन भनेर।
तपाईँहरू शान्ति प्रक्रियामा आएको लगभग अब 12 वर्ष भइसक्यो होइन।
12 वर्ष भयो।
तर योभन्दा अगाडि चाहिँ त्यति हाइटबाट चाहिँ यस किसिमका सङ्घर्षका कार्यक्रमहरू चाहिँ आएका थिएनन् नि।
हजुर, किन आएनन् भन्दा यो विगतमा किन आएन भन्दा एउटा त हामीसँग जनमुक्ति सेना 7वटा डिभिजन थियो, 7वटा डिभिजन मार्फत घाइते साथीको उपचार त्यहीँ भित्रैबाट भइराखेको थियो होइन। अहिले 7वटा डिभिजन कोल्याप्स भयो। त्यसपछि शान्ति मन्त्रालय थियो, शान्ति मन्त्रालयले पनि हेरेको थियो, प्रधानमन्त्री प्रचण्ड हुँदासम्म हेर्नु भएको थियो, उहाँले समस्या हल गर्नुभएको थियो होइन। अहिले प्रधानमन्त्री प्रचण्ड नहुँदाको अवस्थामा र सरकारमा सहभागी नेताहरूलाई चाहिँ मन्त्रीज्यूहरूलाई प्रचण्ड निर्देशन गरिरहनु भएको छ, तर प्रचण्डकै निर्देशन पनि नमानेर बादल कमरेडले, रामबहादुर थापा कमरेडले प्रचण्ड असफल बनाउने, नेकपा असफल बनाउने खेल खेल्दै हुनुहुन्छ अहिले। जो कि घाइते साथीले दुःख दियो भने घाइते साथी पार्टीको विरुद्धमा बोल्ने भए पार्टी
तपाईँको कुरा सुन्दाखेरि कस्तो लाग्छ भने प्रचण्डजीले चाहिँ तपाईँहरूलाई समर्थन गरे जस्तो र बादलजीले चाहिँ तपाईँहरूसित गरेको सम्झौता,
हो, त्यही हो, एकछिन त्यही हो। प्रचण्डले घाइते साथीलाई शहीद परिवारलाई जहिले पनि नराम्रो दृष्टिकोणले हेर्नु भएको छैन, उहाँले त समस्या हल गरौँ भन्नुभएको छ। अस्ति पनि भारत र चिन जानुभन्दा पूर्व मेरो अध्यक्ष कमरेडसँग भेट भएको थियो, के गरौँ त सर, घाइते साथी त अब समस्या बढ्यो, के गरौँ भने मैले प्रश्न गर्दा कारण के भन्दा अहिले प्रचण्ड आफू सरकारमा नहुँदा अरू सरकारका मन्त्रीहरूलाई, केपी ओलीज्यूलाई र गृहमन्त्रीज्यूलाई विशेष गरी उहाँले भन्नुभएको छ, तुरन्त म चिनबाट नआउँदै यो घाइते साथीको समस्या हल हुनुपर्छ है, सम्झौता गरेर साथीहरूको उपचार गर्ने र राहत दिने कुरा र त्यसपछि गएर दिगो व्यवस्थापन गर्ने कुरा गरौँ है भनेर उहाँले बोल्नु भएको छ।
कारण के होला? यो त आज समस्या भयो, आजको समस्या होइन, आज सिर्जना भएको समस्या होइन होइन।
होइन,
त्यसो त प्रधानमन्त्री दुई पटक भइसक्नु भएको छ प्रचण्डजी पनि, त्यति बेला उहाँले तपाईँहरूको समस्या समाधान गर्न सक्नुहुन्थ्यो होला नि त।
हजुर, यस्तो भयो, उहाँले समस्या समाधान गर्ने भन्दा पनि एकजना पर्सनको मात्रै समस्या नभएर देशैको समस्या, सिङ्गो देशकै समस्या भएको हुँदा राजनीतिक दलहरू सबैले जिम्मा लिनुपर्छ यसमा, प्रचण्डको मात्रै नभएर राजनीति, किनकि नेपालको समस्या त नेपाली नेताहरूले हल गर्ने कुरा हो। नेपाली कङ्ग्रेस किन नहोस्, नेकपा एमाले तत्कालीन किन नहोस्, राप्रपा किन नहोस्, जुनसुकै पार्टी पनि सबै पार्टीको लागि लडेका हौँ त हामी त, एकै प्रचण्डको लागि लडेका त होइन। त्यसो त क्रान्ति भन्ने त सिङ्गो देशको जनताको लागि हुन्छ होइन। र सबै नेताले हेर्नुपर्ने हो, अरू नेताले गर्न नदिएको कुरा हो। जस्तै रामबहादुर थापाले पनि शहीद परिवार भुल्यो, घाइते भुल्यो, यो छैन भने छुटेर गयो नि त उनी, तर आरोप लगाएका हुन्थ्यो। आरोप लगाए अहिले आफै गृहमन्त्री हुँदा किन आफूले हेर्नु, उहाँले हेर्नु नहेर्नु कारण भनेको प्रचण्ड असफल बनाउने खेल हो होइन। प्रचण्डको सेना हो, प्रचण्डले लडाएको सेना हो, मैले के गर्ने भने गृहमन्त्रीले आफै पनि बोल्नु भएको बादलले।
जुन पार्टीको नेतृत्वमा तपाईँहरूले रगत बगाउनु भयो, तपाईँहरूले बलिदानी गर्नुभयो होइन, र जुन उद्देश्यको लागि गर्नुभयो त्यो उद्देश्यहरू त अहिलेसम्म नि पुरा भएका छैनन् भनेर तपाईँहरूकै हिजोका नेताहरू अहिले पार्टी विभाजन गरेर चाहिँ फेरि विद्रोहको लाइनमा पनि विप्लवजीहरू, वैद्यजीहरू हिँडिरहनु भएको छ। उहाँहरूसितको तपाईँको अहिलेको तत्कालिक सम्बन्ध कस्तो छ?
उहाँहरूसँग हाम्रो सम्बन्ध छैन, किनकि हामी अब नेकपा बनिसकेपछि, नेकपाका हामी सदस्य भइसकेपछि उहाँहरूसँग हाम्रो सम्बन्ध छैन र विप्लव कमरेडसँग पनि हाम्रो भेटघाट पनि छैन, कुरै छैन, वैद्य कमरेडसँग पनि छैन हाम्रो। र अनि अर्को गोपाल किराँती, अनि त्यसपछि के अरे विश्वभक्त दुलाल, उहाँहरू छुट्टिएर जानु, बाबुरामै भनौँ, उहाँहरू जानुभएको छ नेताज्यूहरू। उहाँहरू के कारणले जानुभयो भन्दा स्पष्ट भन्नुपर्दा प्रचण्ड कमरेडलाई असफल बनाउने उद्देश्यका साथ घाइते र शहीद परिवारको बैशाखी टेकेर घाइते र शहीद परिवारलाई भुल्यो है प्रचण्डले भनेर उहाँहरू आरोप लगाएर भाग्नुभयो हो, हेर्नुहोस् है। र अहिले फेरि म्याउ म्याउ गर्दै आइसकेपछि ल जिम्मा दिइसकेपछि प्रचण्डले ल गृहमन्त्री खान त भने दिइसकेपछि त उसले त आफै हेर्ने कुरा हो। हिजो भुल्यो भन्ने मान्छेले आफै हेर्ने हो नि, उहाँले आफै हेर्न नसक्नु कारण भनेको असफल बनाउने खेल हो यो।
पार्टी आबद्धताको हिसाबले तपाईँहरू अहिले कता, पार्टी आबद्धताको हिसाबले तपाईँहरू अहिले कता कुन पार्टीमा हुनुहुन्छ?
हामी नेकपाको सदस्य
नेकपाको सदस्य होइन? सबैजना साथीहरू हुनुहुन्छ कि अथवा मतलब त्यो जनमुक्ति सेनाको जुन पूर्व जुन टिम छ त्यो सबै टिम चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रै छ कि बाहिर पनि छ?
हो, सबैजना यहाँ रहेका सबै साथी नेकपाको सदस्य हो, हामी बाहिर कोही पनि छैन। हो, नेपाल कम्युनिस्ट पार्टीभित्रै छ। केही केही साथीहरू विप्लवतिर पनि गएका होलान् होइन, केही साथी वैद्यतिर पनि होला, किनकि अब भाइ भागे त अलिअलि भाग त लिइहाल्छन् होइन, भाइ छुट्टिएपछि होइन होलान्, केही केही एक दुईजना होलान् चिटकुटुममा, तर बढीभन्दा बढी जनमुक्ति सेना साना जनमुक्ति सेनाका साथीहरू, घाइते अपाङ्ग साथीहरू सबै अध्यक्ष कम्युनिस्ट प्रचण्डकै नेतृत्वमा छन् अहिले पनि र भोलि पनि हुन्छौँ र नियमित रहिरहन्छौँ हामी।
अलिकति कुरा अस्पष्ट भयो क्या तपाईँको, जस्तै तपाईँहरूको अध्यक्षप्रति तपाईँहरू अलिकति लगाव बढी भयो जस्तो, तर त्यही पार्टीले सरकार चलाइरहेको छ। अब त्यो सरकारले गरेको यो व्यवस्थाले गर्दाखेरि तपाईँहरू अहिले आज यो अवस्थामा हुनुहुन्छ र एकदम ठुलो गुनासो पनि गरिरहनु भएको छ। अलिकति यो तपाईँहरूको कुरा आफैमा भावनात्मक रूपले अलिकति प्याराडक्सियल कन्ट्राडिक्सन जस्तो लाग्यो के।
नै पार्टी यस्तो छ, मुख्य कुरा पार्टीका नेताहरू सबै सही छन्, सबै क्लियर छन् त तपाईँ भन्न सक्नुहुन्छ, पत्रकार मित्र भन्न सक्नुहुन्न नि। पार्टीभित्रका सबै नेता सबै ठिक भइदिएको भए त गणतन्त्र त उहिल्यै आइहाल्थ्यो, पहिल्यै आइहाल्थ्यो नि। किन संविधान सभाको पहिलो बैठकले गर्नु परेको थियो? पहिले आन्दोलनबाटै भइहाल्थ्यो नि त, गणतन्त्र स्थापना भइहाल्थ्यो नि। यो नेताहरूको गडबडी चालले गर्दा हो। यदि बादल सर हाम्रो पार्टीभित्रै, हाम्रो वैद्य सर हाम्रो पार्टीभित्रै भएको भए संविधान बनाउनु दिनु हुँदैन थियो उहाँले। उहाँले त अर्को खेल खेल्नु भएको थियो। हामीले त लडाइँ के का लागि लडेका भन्दाखेरि समुन्नत नेपाल होइन, नेपालको अब भन्नुहोस् न समृद्धि होइन, नेपाल धर्मनिरपेक्ष राज्य, गणतन्त्रात्मक देश नेपाल होइन, राजतन्त्रको अन्त्यसहितको भन्नु सङ्घीयताको नेपालको लागि त्यो सपना देखेर हामी लडेका हौँ। त्यही सपना असफल गर्नका लागि उहाँहरू प्रचण्डलाई आरोप लगाउँदै रातारात भागेर पार्टी छोडेर भाग्नुभएको हो। तर कहीँ पनि ठाउँ नपाइसकेपछि फेरि बादल सरहरू मिलेर आउनुभयो। अहिले सरकारमा प्रचण्ड भइदिएको भए, प्रधानमन्त्री प्रचण्ड भइदिएको भए हामीलाई यति अनसन बस्नै पर्दैन थियो भन्ने बित्तिकै समस्या हल हुन्थ्यो। पहिला पनि भएकै हो, केही समस्या उहाँले हल गर्नुभयो। तर घाइतेहरू के हुन्छ भन्दा प्रधानमन्त्री प्रचण्ड भएको बेला नगरेको होइन, उहाँले गर्नुभएको। घाइते साथीहरू के हुन्छ भन्दा एकचोटि मात्रै उपचार गरेर हल हुने कुरा होइन, यो गोलीको कुरा होइन। एकचोटि एक ठाउँ ठाउँ टुक्राहरू सर्दै जान्छन्, बेला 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 उपचार गरिरहनुपर्छ।
तपाईँहरूको माग भनेको आजीवन जिम्मेवार लिनुपर्छ राज्यले भन्ने हो।
आजीवन दिगो व्यवस्थापन, आजीवन व्यवस्थापन गर्नु पर्यो। घाइते अङ्गभङ्ग भएपछि समाजले हेर्ने दृष्टिकोण पनि बहिष्कृत हुन्छ, आमा बाबुले पनि राम्रो दृष्टिकोण हेरेका हुन्नन्।
तपाईँहरूले हिजो मध्यरातमा तपाईँहरूलाई प्रहरीले उठाएर धरपकडको शैलीमा यहाँ ल्यायो भनेर भन्दै हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँहरूका आगामी कार्यक्रमहरू चाहिँ कस्ता हुन्छन्?
हामीले यी छवटा मागहरू तय गरेका, घाइते अपाङ्ग व्यवस्थापन समितिको मिटिङ बसेर छवटा मागहरू हामीले तत्काल तय गरेका छौँ। यी मागहरू अहिले साँझ 4 बजीसम्म चाहिँ पुरा भएनन् भने थप आन्दोलन कार्यक्रमहरू तय गर्छौँ हामी। हिरासतमा रहेका साथीहरू तुरन्त रिहा गर्नु पर्यो। युवराज विकलाई उहाँ हाम्रो संयोजक हो, उहाँ व्यवस्थापन समितिको। सरकारले निरीह भएर व्यवस्था गरेको अवस्थामा उहाँले र मैले हामीले आफै व्यवस्थापन गरेर साथीहरूको उपचार गरेका थियौँ होइन, प्रचण्डकै आदेशमा होइन, ल गर्नुहोस् तपाईँहरू भनेर हामीले उपचार गरेका थियौँ, बसेका थियौँ। आज उही युवराज विकलाई चाहिँ लिएर चाहिँ हिरासतमा राखिसकेपछि यी साथीहरू रानो हराएको मौरी जस्तै भए, उपचार पाएनन् होइन। समस्या भयो, यो वीरस्थानमा रोइ रोइ आँसु बगाउँदै हामीले उपचार गरेका छौँ। हामीले घोडा पाउने लोडा पाउने गणतन्त्र ल्याइदियौँ। हामीले एमाले, काङ्ग्रेस, सापरबा, माओवादी सबै पार्टीको देशको जनताको लागि लडाइँ लड्ने रङ्गभङ्ग हुने र गणतन्त्र ल्याइदिने। हामीले उल्टा घोडा पाउनुको सट्टा लोडा दिने, हामीलाई उल्टा उल्टा हान्ने हामीलाई। यो कुन कुन चरित्रवान नेताले जङ्गबहादुर राणाको पालामा पनि जङ्गेको सेनालाई अहिले ठाउँ ठाउँ प्लट दिएर व्यवस्था गरेको छ। जङ्गबहादुरको सेना भन्ने बित्तिकै अर्कै तरिकाको बुझाइ हुन्छ भने प्रचण्डले आफ्नो सेनाको व्यवस्था नगर्न सकिने अवस्था हो। किन भन्दाखेरि पार्टीका गडबडी नेताहरूको कारणले हो। कोही केही गर भन्ने, कोही के गर भन्ने, कोही के गर भन्ने, गर्नै नदिने, हातखुट्टा समाइदिने प्रचण्डलाई। घाइते
के गर्नु अब चाहिँ के गर्नु? थप सङ्घर्ष कार्यक्रम भनेको अहिले तपाईँहरू अनसनमा हुनुहुन्छ होइन?
हजुर
अब अनसन पछाडि अन्य कार्यक्रमहरू चाहिँ के हुन सक्छन् त्यस्ता?
अनसन, हामी अहिले अनसनमा हुनुको मुख्य कारण भनेकै बच्चा किन रुन्छ, भोकाएको हुन्छ अनि रुन्छ, अनि आमाले दुध दिए त बच्चा त चुप लाग्छ। हामी अनसन बस्नुको कारणै 22,000 भन्दा बढी घाइते अपाङ्ग साथीहरू छन् नेपाली सेनाभित्र, नेपाल प्रहरीभित्र, तत्कालीन जनमुक्ति सेनाभित्रका साथीहरू, अपाङ्ग साथीहरू र मधेस आन्दोलन होइन, प्रगति अन्य अन्य प्रगतिशील आन्दोलनका साथीहरू, घाइते साथीहरू सबै जोड्ने हो भने हामीसँग 2007 सालका आन्दोलन घाइते पनि हामीसँग छन् अहिले। उहाँहरू कति हुनुहुन्छ भने हामी 22,000 भन्दा बढीको हाराहारीमा छौँ। उहाँहरू सबैको व्यक्तिको व्यवस्थापन गर्नु पऱ्यो, गणतन्त्र सेनानी भत्ता दिनु पऱ्यो, अनि उहाँहरूको बालबच्चालाई उच्च शिक्षा अध्ययन गराउनु पऱ्यो, निःशुल्क गराउनु पऱ्यो, उपचार निःशुल्क पाउनु पऱ्यो। हामीले जस्तै हिजो शान्ति मन्त्रालय थियो, शान्ति मन्त्रालय नेताहरूले खुलासा गरी खाइसकेपछि गृहसँग त जोडिनु त बाध्य भयो हामीले। शान्ति मन्त्रालय भए हामी गृहसँग किन जान्थ्यौँ? शान्ति मन्त्रालयसँग कुरा हुन्थ्यो होइन। शान्ति मन्त्रालय खुलासा गरी खाइसकेपछि हामी त गृह मन्त्रालय जानु पऱ्यो। गृह मन्त्रालय गइसक्यो, गृहमन्त्रीज्यूले हामीलाई निरीह व्यवहार गर्ने, सौतेनी आमाको व्यवहार गर्ने हामीलाई। उहाँ सौतेनी आमा त स्वतै देखिनु भने हिजो माओवादी पार्टीमा लड लड जाउ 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 भनेर फुलमा लगाइदिने, अलिकति घाइते हुने बित्तिकै दुईजना सुर्ती निकालेका साथीहरू मार्ने बित्तिकै फुलमा लगाएर बढुवा दिने, प्रोत्साहन दिने, आज चाहिँ घाइते आगे जाऊ जाऊ भाग भाग हिरासतमा हाल्ने, सिधै अनसन बसेका साथी कुटेर ल्याउने, यस्तो किसिमको तानाशाही शैली गृहमन्त्री रामबहादुर थापाको हुन भएको कारणले उहाँको हामीले राजीनामा गरेका छौँ। किनकि उहाँले त्यो गृहमन्त्री भएर बस्ने अधिकार छैन, उहाँ जननिर्वाचित नेता पनि होइन। जननिर्वाचित नेता भएपछि सम्मेलन गरेर त्यहाँबाट जितेर आउनुपर्छ, चितवनमा सम्मेलन गरेर उहाँले जिल्ला कमिटी जितेर आउनुपर्छ त्यहाँबाट, अनि बल्ल पार्टीको नेता हुनुपर्छ। पार्टीको नेता हुँदैमा गृहमन्त्री हुन पनि पाइन्न। राष्ट्रिय सभाको मान्य हो उहाँ, जननिर्वाचित नेता होइन। घाइते अपाङ्ग साथी शहीद परिवार सबैको देनले सबैको रगतले गर्दा उहाँ गृहमन्त्री हुनुभएको भने उहाँले असफल गृहमन्त्री। अहिले यो निर्मला पन्तको केस हेरौँ, सुनकाण्ड हेरौँ, हरेक ठाउँमा टेन्सन राज्यलाई मात्रै टेन्सन दिने काम गर्नुभएको छ, आठो खाइ ढाडी जस्तो कुनै काम गर्नुभएको छैन उहाँले। त्यसो हुँदा तुरन्त असफल गृहमन्त्रीको राजीनामा माग गर्दछौँ।
हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँहरूको बाइक हो।
तपाईँको परिचय सायद दिनु न।
मेरो नाम पदमराज परियार महान।
के हो यो सङ्गठन?
यो घाइते अपाङ्ग व्यवस्थापन समितिको म कमान्डरै हो।